सन्देश र्याली लिएर हामी धरानी टोल हुँदै प्रदेशको बाटो पक्रिएर अगाडि बढ्नेछौँ। सम्पूर्णलाई यो उम्मेद्वारको गाडीलाई
होइन, भविष्य बदल्नलाई मोरङ क्षेत्र नम्बर 3 का जनताको वर्षौंदेखिको आशालाई सम्बोधन गर्न सक्ने एक इमान्दार र कर्तव्यपरायण सिपाही चुनावी मैदानमा उत्रिएका छन्। लामो समय शिक्षा र वकालत पेसामा
सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछौँ। 21 गतेको निर्वाचनमा चुनाव चिन्ह तारामा डाक्टर देउमान सम्वाहाम्फेलाई अत्यधिक बहुमत दिएर विजय गराइदिन हुनका लागि हार्दिक अपिल गर्दछौँ। मोरङ क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेद्वार डाक्टर देउमान सम्वाहाम्फे समानुपातिक तर्फ महन्त ताजपुरिया पथरी शनिश्चरे स्थायी बसोबासी डाक्टर देउमान सम्वाहाम्फे प्रत्यक्षका उम्मेद्वार जो स्थानीयवासी हुनुहुन्छ, जसले हाम्रो स्थानीय समस्याको बारेमा जानकार व्यक्तित्व गरिसक्नुभएका।
मोरङ क्षेत्र नम्बर 3 का जनताको वर्षौंदेखिको आशालाई सम्बोधन गर्न सक्ने एक इमान्दार र कर्तव्यपरायण सिपाहीमा उत्रिएका छन्। लामो समय शिक्षा र वकालत पेसामा आबद्ध भई समाजलाई गहिरो अध्ययन गर्नुभएका प्राज्ञिक व्यक्तित्व नेपाली कम्युनिस्ट पार्टीको
कीर्तिपुरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा आगामी फागुन 21 गतेको आसन्न निर्वाचनमा चुनाव चिन्ह तारामा मतदान गर्नका निमित्त डाक्टर देउमान सम्वाहाम्फेलाई प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा लिएर कीर्तिपुर बजारमा उपस्थित भएका छौँ। आसन्न निर्वाचन फागुन 21 गतेको निर्वाचनमा चुनाव चिन्ह तारामा मतदान गरी अत्यधिक बहुमतले विजय गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर देउमान सम्वाहाम्फे जो पथरी शनिश्चरे स्थायी बसोबासी हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तारा चुनाव चिन्ह लिएर उम्मेद्वारको रूपमा आउनुभएका डाक्टर देउमान सम्वाहाम्फे 23औं वर्षसम्म कानुनमा वकालत गरिराख्नुभएका प्राध्यापक, त्यसै गरेर समाजसेवी, स्थानीयवासी, जसले स्थानीय समस्याको बारेमा जानकार रहेको
भएको छ र यो आजको कोणसभा कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि।
आगामी 21 गतेको निर्वाचनमा चुनाव चिन्ह तारामा मतदान गर्नका निमित्त यहाँहरू सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक अपिल गर्दछौँ।
शिक्षा र वकालत पेसामा आबद्ध भई समाजलाई गहिरो अध्ययन गर्नुभएका प्राज्ञिक।
सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा क्षेत्र नम्बर 3 मोरङका उम्मेद्वार डाक्टर देउमान सम्वाहाम्फेलाई, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार डाक्टर देउमान सम्वाहाम्फेलाई चुनाव चिन्ह तारामा मतदान गरी अत्यधिक बहुमतले विजय गराइदिनु हुनका लागि डाक्टर देउमान सम्वाहाम्फे जो पत्रिका स्थानीयवासी हुनुहुन्छ, जसले शिक्षण क्षेत्रमा लामो अनुभव गर्ने प्राध्यापकको रूपमा।
समस्या हल गरौँ, त्यसको लागि म प्रतिबद्ध छु। आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू लगायत सम्पूर्णमा म के आग्रह गर्न चाहन्छु भने देश वास्तवमै सङ्कटमा फस्नु आँटेको छ। यहाँ विदेशी सेनाको परेड खेल्ने मैदान बनाउन आँटेको छ। यो देश अर्कोलाई बन्धक गर्नु आँटेको बेला हामी ऋणमा परेका छौँ। यो भ्रष्ट शासकहरूले हामीलाई ऋणमा थुपरेको छ। त्यो ऋण मोचनको लागि कार्यक्रमहरूलाई अगाडि सारेर आफ्नो पौरखबाट त्यो ऋण मुक्त हुँदै देश स्वावलम्बन र स्व अखण्डतामा उभ्याउनको लागि योजना दिन सक्ने ल्याकत म राख्छु। त्यसले गर्दा पनि तपाईँहरूले मत दिनुहुनेछ भन्ने विश्वास लिएको छु। र आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र यो कुशल क्षेत्र निवासी, कुशल चोक निवासी सम्पूर्ण मतदाताज्यूहरू, यहाँहरूको अमूल्य मत अत्याधिक बहुमतले विजय गराइदिनु हुन पनि आग्रह गर्दछु। यहाँहरूको त्यस्तो अमूल्य मतलाई खेर नजाओस्। स्याल हुइयाको बारेमा आँखा चिम्लेर मत नखसाल्नुहोस्। अध्ययन गर्नुहोस् पार्टीको पृष्ठभूमि।
बनाउने कुरा हो। यहाँका पिछडिएका जाति जनजाति भूगोलमा रहेका उत्पीडित वर्ग क्षेत्रको अधिकारका निमित्त, उहाँहरूलाई न्याय दिनका निमित्त त्यो कुरा कानुनत निर्माण गर्न जाने एउटा प्रतिनिधिको रूपमा प्रतिनिधि छान्ने निर्वाचन भएको कारणले एउटा स्वच्छ कानुनमा लामो समयसम्म अनुभव गरिसक्नुभएका वकालत क्षेत्रमा 25 वर्ष आफ्नो अनुभव
आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यही 2082 साल फाल्गुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनका निमित्त यस मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर देउमान सम्वाम्फे उहाँलाई लिएर हामी घर दैलो कार्यक्रममा उपस्थित भइरहेका छौँ। यहाँहरूले आफ्नो अमूल्य मत डाक्टर देउमान सम्वाम्फेलाई तारा चिन्हमा मतदान गरी अत्यधिक मतद्वारा विजय गराइदिनु निमित्त हामी चुनाव प्रचार प्रसार समिति हार्दिक आह्वान गर्दछौँ।
डाक्टर देउमान सम्वाम्फेज्यूलाई तारा चुनाव चिन्हमा आम सम्पूर्ण जनसमुदायलाई हार्दिक हार्दिक अपिल गर्दछौँ। निवासी सुनाखरी माविमा लामो समयसम्म प्राध्यापक क्षेत्रमा काम गर्नुभएका डाक्टर देउमान सम्वाम्फे 300 वर्षसम्म वकालत क्षेत्रमा काम गर्नुभएका, कानुनबाट PhD हासिल गर्नुभएका डाक्टर देउमान सम्वाम्फे प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा हामीले 21 गते मतदान गरेर पठाइसकेपछि उहाँले नीतिगत हिसाबले आफ्ना सम्पूर्ण कुराहरू राख्न सक्ने एउटा अब्बल उम्मेद्वारको रूपमा हामीले पाएका छौँ र आगामी 21 गतेको निर्वाचनमा डाक्टर देउमान सम्वाम्फेलाई चुनाव चिन्ह तारामा मतदान गरी